एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यहाँहरूलाई बिरयानीको रेसिपी लिएर आएको छु। यहाँहरूले भिडियोलाई पुरा हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र
बिरयानी बनाउनको लागि चाहिने सामग्रीहरूमा चामल, चिकन, मसलाहरूमा गरम मसला, रेड चिली पाउडर, बेसार, नुन, मसिनो गरेर काटेको धनियाँ र मिन्ट, अदुवा र लसुनको पेस्ट 2 चम्चा, टमाटर, हरियो खुर्सानी, दही, केसर, फ्राइड अनियन, घिउ र तेल चाहिन्छ।
अघि मैले बनाएको प्याज, अलिकति धनियाँ, अलिकति मिन्टलाई पनि मिक्स गर्ने। सबै इन्ग्रिडियन्ट्सहरूलाई मैले एक ठाउँमा हालिसकेँ। अब मैले यसलाई मिक्स गर्न गइरहेको छु। यसलाई अब मैले सबै कुरा हालेर सब मिक्स गरिसकेँ। अब यसलाई 5 देखि 10 मिनटसम्म एकछिन छोडिदिनुपर्छ। चामललाई पकाउन गइरहेको छु। यसको लागि चाहिँ मैले अलिकति जिरा, बे लिफ, सुकमेल, ल्वाङ र सिनेमन स्टिक हालेको छु र थोरै अलिकति तेल हालेको छु। त्यसले गर्दाखेरि चामल चाहिँ जोडिँदैन पछि। अब चाहिँ चामललाई चाहिँ 70 देखि 80% चाहिँ पाक्न दिनुपर्छ। मैले ग्यासलाई अन गरेँ र अब मैले अघि प्याज फ्राईको तेल, फ्लेभर तेल अलिकति 1 देखि 2 चम्चा यसमा राख्छु। त्यसपछि मैले अलिकति जिरा चाहिँ राखेँ। अब चाहिँ मैले अघि म्यारिनेट गरेर राखेको चिकनलाई हाल्न गइरहेको छु। यसरी चिकन राख्दाखेरि सबै चिकनले चाहिँ प्यानको तल छोएको हुनुपर्छ। अब चाहिँ मैले चिकनलाई एकछिन 5देखि 7 मिनटसम्म यत्तिकै छोडिदिन्छु। यसरी चामललाई टाइम टु टाइम चलाइराख्नुपर्छ। अब 5देखि 7 मिनटसम्म मैले चिकनलाई पकाइसकेँ। चिकन यस्तो देखिन्छ, यसमा राम्रोसँग एकदम राम्रो देखिएको छ हेर्दा। अब यसलाई अझै फेरि 5 मिनट जति मैले फेरि लिड अन गरेँ। अब चाहिँ भात चाहिँ 70% भइसक्यो। अब मैले यसलाई निकाल्न गइरहेको छु। अब चिकन चाहिँ रेडी भइसकेको छ। अब मैले चाहिँ चामललाई यसमा हाल्न गइरहेको छु।
अब अघि 70% पाकेको चामललाई लेयर बनाउँदै हाल्ने।
अब मैले यसमा लेयर बनाउन गइरहेको छु। अलिकति प्याज, फ्राइड प्याज हाल्ने, मिन्ट, धनियाँ, त्यसपछि फेरि चामलको लेयर, अब चाहिँ मैले अलिकति केसरलाई दुधमा फिटेर हाल्न गइरहेको छु कलरको लागि। अलिकति बाँकी रहेको प्याजहरू मैले सबै हालिदिएँ, मिन्ट, त्यसपछि मैले अस्ति बनाएको घिउ 1 देखि 2 चम्चा र अब यसलाई छोपिदिने र 5देखि 7 मिनट भेरी हाई हिटमा पकाउने यसलाई। र 7 मिनटपछि 10देखि 15 मिनट अर्को मिडियम हिटमा र त्यसपछि बिरयानी रेडी हुन्छ। बिरयानी चाहिँ अब रेडी भइसकेको छ र अब यसलाई मैले 10 मिनट 15 मिनट जति चाहिँ यसलाई रेस्ट गर्न दिएर अहिले यस्तो देखिन्छ। अब चाहिँ म यसलाई सर्भ गर्छु है त। बिरयानी रेडी भइसकेको छ। अब मैले यसलाई सर्भ पनि गरिसकेँ र कसैलाई पिरो मनपर्नेले खुर्सानी पनि खान सक्नुहुन्छ। र बिरयानीलाई चाहिँ नर्मल्ली रायतासँग सर्भ गर्ने हुनाले मैले रायता पनि बनाएको छु, तर रायताको रेसिपी चाहिँ म अर्को भिडियोमा राख्नेछु।
हस् त, यहाँहरूले पनि मैले जस्तै यसरी नै बिरयानी बनाएर इन्जोय गर्नुहोला र फेरि अर्को भिडियोहरू लिएर अवश्य नै आउनेछु। र तबसम्मको लागि यहाँहरूले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आशा छ मेरो यो सानो प्रयासलाई यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने। हस् त, तबसम्मको लागि बिदा हुन्छु। बाई।